अनि स्वागत छ कृषिका कुरा युट्युब च्यानलमा यहाँहरू सबैलाई। सधैँजसो साथीहरूको जिज्ञासा, चासो, समस्याको समाधानलाई लिएर मैले भिडियोहरूलाई यहाँहरू समक्ष नयाँ नयाँ भिडियो प्रस्तुत गर्ने गरेको छु। त्यसै सन्दर्भमा आजको भिडियो पनि अलिकति नयाँ सन्दर्भको छ। आजको भिडियोमा विशेष गरेर ड्रागन फ्रुट अहिले फुलिरहेको अवस्था छ। ड्रागन फ्रुट्समा फुल फुल्छ र त्यो केही समयपछि 2-3 दिनपछि त्यो ओइलाउँछ, एकदम झिब्रिक्क परेको मैलिएको देखिन्छ, कुहुन्छ। त्यसलाई कसरी टिपेर फाल्ने र त्यो किन फाल्ने र त्यो फुलको के महत्त्व छ भन्ने विषयमा चाहिँ मैले आजको भिडियो प्रस्तुत गर्नेछु। आजको भिडियो यहाँहरूलाई पक्कै पनि राम्रो लाग्छ। अन्तसम्म भिडियोलाई हेरेर मलाई कमेन्ट गर्नुहोला। अब भने हामी भिडियोतिर सुरु गर्छौँ। धन्यवाद। यो विशेष गरेर यो फुल फुलेको 4 दिन भयो आज। धेरै मान्छेहरूलाई यो फुल कसरी भाँच्ने, अब यो कुहुन्छ, यसरी पानी बर्खाको बेलामा कुहुन्छ, कुहेपछि यहाँनिर रोग किराहरू लाग्छ, फललाई पनि असर गर्छ। त्यस कारणले गर्दा यो फुललाई टिपेर फाल्ने कसरी हो भन्ने कुरा चाहिँ धेरैलाई थाहा नभएको कारणले आजको भिडियोमा त्यो कुरा प्रस्तुत गर्न गइरहेको छु। अलिकति नजिक ल्याएर जुम गर्नुहोला। यो जान्न पर्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यसको यो पत्र दल, हामीले यसलाई फुललाई संरक्षण गर्ने दल भनेर भन्छौँ। हामीले अगाडि पनि भिडियोमा यो प्रस्तुत गरिसकेको थिएँ। यसलाई अलिकति पल्टाएर तपाईँ हेर्नुभयो भने यहाँ दुईटा भाग देखा पर्छ। एउटा तलतिरको हरियो भाग छ र माथितिरको एउटा ठ्याक्क धरको तारेर माथितिर चाहिँ पहेँलो छ। यो जबसम्म तपाईँको फुलमा यो हरियो र पहेँलो छुटिँदैन तबसम्म यो फुललाई फाल्न हुँदैन। यो करिब करिब 3 दिनदेखि 4 दिनसम्म हरियो र पहेँलो छुटिन्छ। र अर्को पनि महत्त्वपूर्ण कुरा के हो भन्दा यो तलको हरियो भयो, यसलाई ओभरी, अन्डाशय, डिम्बाशय, यो गर्भाशय जेसुकै भन्नुहोस्, यो चाहिँ हामीले यहाँबाट लगेको पोलनलाई यहाँ चाहिँ यो गर्भाशयमा लगेर अब यो फल बन्ने ठाउँ चाहिँ यो तल हो। र यो माथिको पहेँलोबाट माथितिरको भाग चाहिँ अब काम नलाउने भइसकेको छ, यसलाई झिकेर फालिदिनु पर्ने हुन्छ। यसलाई झिकेर फाल्ने कुरा धेरै साथीलाई थाहा नभएको, जस्तै अब यसलाई झिकेर फाल्दाखेरि तपाईँलाई के छ भन्दाखेरि यो समेत यसरी समात्नुभयो भने आउँदैन। यसलाई पन्छाएर अनि यो फललाई यसरी समातेर तपाईँले एउटा बुढी औँलाले कहाँ त टच गर्ने भन्दा जहाँ चाहिँ यो पहेँलो र हरियो छ त्यही टच गर्ने, त्यहाँ अलिकति बढी मात्रामा प्रेसर गरेपछि यो पिटिक्क यसरी भाँचिन्छ। यतापट्टि आएर यसरी भाँचिहाल्छ, यो समस्या नै हुन्न। त्यस्तै गरी तपाईँले अर्कोतिर पनि थोरै बुढी औँलाले बल गर्नुभयो, त्यही बल गर्नुभयो भने यतातिर पनि भाँचिन्छ। र भाँचिएपछि त्यो तपाईँको यो भित्रको यो स्टाइल हो, यो स्टाइल चाहिँ यसरी तानिदिएपछि यो चाहिँ यस्तो भाग हुन्छ, यसलाई सुक्छ, यसले केही बिग्रदैन। यो फुललाई तपाईँले चिया इत्यादिमा बनाउन पनि सक्नुहुन्छ। र तपाईँहरूलाई यदि अप्ठ्यारो लाग्यो, अब तपाईँले पत्ता त लाउनु भयो, यो पहेँलो र हरियो यति बुझ्नु होला, पहेँलो र हरियो त्यो पनि धेरै पुरानो होइन। अब धेरै पुरानो भयो भने यो ट्याक्क भाँचिँदैन। 3 दिनपछि 4 दिन, 5 दिन, 6 दिनभित्रमा तपाईँले फालिसक्नुपर्छ। योलाई तपाईँले चाहिँ भाँच्न गाह्रो मान्नुभयो भने तपाईँले थोरै यस्तो चक्कुले अलिकति हेरी यसमा थोरै यसो यसो मात्रै गरिदिनु, थोरै गरिदिने बित्तिकै पनि तपाईँको यो फ्याट्टै यसरी भाँचिहाल्छ। यो भाँचिन्छ, यसलाई भाँचिने कुरा समस्या छैन। यो भाँचिएपछि यसलाई अलिअलि मर्काइदिएपछि तपाईँलाई केही बिग्रन्न, तर फललाई समात्नु होला। यो फललाई समातिएन भने कहिले कहिले भाँच्दाखेरि यसरी भाँचियो भने यो फल फ्याट्ट भाँचिन सक्छ। अब तपाईँ जानिसकेपछि दलपत्रलाई त्यो गरेर यसरी सट्ट यसरी चाहिँ तपाईँले चाहिँ सजिलैसँग भाँच्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी सट्ट अनि यसरी तपाईँले यो चाहिँ यी यसरी मर्काएर यसरी भाँच्नुहुन्छ। यो फुल चाहिँ किन भाँचेको भन्दाखेरि यो फुलबाट किराहरू जाने, यो फललाई असर गर्ने। र आज महत्त्वपूर्ण कुरा के हो भन्दा यदि फुलको यो भाग र हरियो छुट्टिएको छैन, पहेँलो र हरियोको छुट्टिएको छैन, तलतिर पनि पहेँलो पहेँलो नै छ भने पनि यसमा फल बस्दैन। त्यो फल बस्यो कि बसेन भनेर यसमा जान्नको लागि पनि तपाईँले यो फुलको यो भाग र यो भागको बारेमा यो हरियो छ, यो हरियो भाग छ, यो हरियो भागको अर्थ के हो भन्दा अब यसमा फल बस्यो, यो फल लाग्छ, यो फल कुहिँदैन। अब पहेँलो भयो, यो हरियो र पहेँलो छुट्टिएन भने त्यो फल कुहिन सक्छ, पछि गएर कुहिने भनेको त्यो सम्भावना हुन्छ। त्यति कुरो जानकारी गरेँ। यो फुलको महत्त्व। अब तपाईँले यसलाई, यो त धेरै कुहिसकेको छ, अलिक घाम लागेको बेलामा अत्यन्त चर्को घाममा यसलाई सुकाउनु भयो, यसलाई सुकाएर राख्नुभयो भने यसलाई तपाईँले चिया बनाएर, यसलाई चिया बनाउँदाखेरि तपाईँले यसलाई कटिङ गरेर सुकिसकेपछि कटिङ गरेर अथवा अहिले नै यो कुहिएको भागलाई फालेर नकुहुँदै नकुहुने, घाम लागेको बेला यस्तो कुहुँदैन, नकुहेको बेला टिपेर, टिपेपछि यसलाई काटेर मजाले एकदम चर्को घाममा सुकाउनुहोस्। सुकाएपछि यसलाई मजाले चिया बनाएर पिउन सक्नुहुन्छ। मैले चिया बनाएर पनि पिएको छु, एकदम राम्रो स्वस्थकर पनि हुन्छ। अब धेरै कुरो के हुन्छ भन्दा बर्खाको याममा फुल्ने भएकोले फुल चाहिँ चाँडै कुहिने भएकोले चिया बनाउन अलिकति गाह्रो। ड्रायरहरू छ भने त्यसमा चिया बनाउन सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? मैले अलिकति नयाँ जानकारी पनि यहाँहरूलाई गराएँ। यस्तो यो स्टाइल हो, स्टाइल पनि कुहिसक्छ, पछाडि यो सुक्छ, यसले चाहिँ केही समस्या पार्दैन, यो फल यसले बिगार्दैन, फललाई चाहिँ यति निकालिदिएपछि फुल बिग्रँदैन। त्यति कुरोको भिडियोमा आज यहाँहरूलाई प्रस्तुत गरेँ। भिडियोलाई मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।